कोखदेखि जन्मेर त्यही आमाको कोख खोस्ने, अलिकति पनि लाज लागेन तिनीहरूलाई?
फागुनको महिना हो गरे, फागुनको महिनामा भइदिए भए त्यो पेटमा कसरी बच्चा आयो त?
उसको
त्यो रिलेसनसिपमा त 3 वर्षसम्म भनेछ, त्यो फागुनको महिनामा भनेर हुन्छ त्यसले?
फागुनको महिना चिनेको भए त्यो पेटमा बच्चा आफसे आफै आइहाल्छ कि अरू कसैको हो र कि अरू कसैको बोकेको
कि अरूको
हुन पनि सक्छ।
र? हुन त बिएफ धेरै छन् भनेर सुनेको थिएँ, आइडी पनि धेरै छन्, बिएफ पनि धेरै बनाएको होला भनेर सुनेको थिएँ। हुन पनि सक्छ, त्यसको त डिएनए टेस्ट गर्नुपर्छ साथीहरू।
त्यसले 3 वर्षसम्म रिलेसनसिपमा बस्न थाहा पाउने, अनि 4-5वटा बिहा गराउन थाहा पाउने, अनि फेसबुक खोल्न थाहा पाउनेले त्यो बच्चा भन्न सुहाउँदैन कि त्यो बच्चा
त्यो नाबालिका भनेको
3-4वटा आइडी बनाएर राख्ने
हुँदै होइन, त्यो बच्चा नै
सुहाउँदैन
केटीले, 3-4वटा आइडी बनाएर राख्ने केटीले अनि त्यो रिलेसनसिपमा 3 वर्षसम्म बस्ने कस्तो हुन्छ भन्ने थाहा पाउने केटीले, त्यस्तो केटीले अब पछि गएर रिलेसनसिप होइन अनि अरूहरू छन् नि उसको सपोर्टेडमा, रिलेसनसिप नाबालिका हो, फसायो अरे यस्तो उस्तो भन्ने टाइपको, त्यस्तो हुँदै होइन साथीहरू।
होइन।
त्यस्तो यदि त्यो नाबालिका हो भने चाहिँ त्यसले 3-4वटा आइडी गराउनु जरुरी थिएन, जरुरी थिएन, जरुरी थिएन त्यतिखेर।
एकछिन मोबाइल ल्याउनु न।
अनि सबै दुनियाँ केटाहरूसँग कुरा गर्ने, दुनियाँ केटालाई बोलाउने, एउटा आइडीमा अरू केटाको नाम लेख्ने, अरू केटाको पोस्ट गर्ने, अर्को आइडीमा अरू केटाको पोस्ट गर्ने, अरू केटाको नाम लेख्ने गर्ने केटीलाई नाबालिका भन्छन् त साथीहरू, भन्छन् त्यस्तो केटीलाई।
त्यसको दिमाग आएन,
त्यसको दिमाग रिलेसनमा बस्ने बेला त्यसको दिमाग आयो, मजाले आयो।
दिमाग आयो नि, आयो।
अहिले चाहिँ त्यो नवराजलाई न्याय दिलाउनु पर्छ भन्ने बेला त्यो कहाँ हराएको छ कि त्यो किन आइरहेछ नि बाहिर, किन बसिरहेको छ त्यो भित्र, किन राखिरहेछन् त्यसको फ्यामिली त्यसलाई बाहिर?
अझ लाज लाग्यो होला त उसलाई।
साथीहरू। अनि एउटा अर्को पनि न्युज है, कामी दमाईहरू चुपचाप तिमीहरू आफ्नो औकातमा बस, आफ्नो औकात बिर्स्यौ भने फेरि तिमीहरू नवराज कामीको हालत हुनेछौ रे।
देखाउनु।
त्यो हेर्नु है
ल हेरौँ नि,
साथीहरू
साथीहरू,
सबैले कमेन्ट गर्न
हेर्नुस्,
हेर्नु त्यो
सक्नुहुन्छ।
यस्तो न्युज कहाँ छ यो? यस्तो लेख्ने यो मान्छेले, यस्तो म्यासेज लेख्ने यो मान्छे
यस्तो न्युज लेख्ने।
हामीसँग भेट गर्नु थिए
कस्तो सोचको मान्छे हो यो? कस्तो सोचको मान्छे हो यो? कुन जमानामा जन्मिया मान्छे हो यस्तो भन्ने? यो जमानामा आएर पनि जातभातको कुरा गर्ने
अर्को पनि धेरै छ है साथीहरू, यो पढेर सुनाम है।
सक्दैन। आदि मान्छे सुन
सबै दमाई कामी सार्कीलाई भन्दिनँ, तर सबै कामी सार्की भनेको दमाई कामी सार्की नै हुन्। साला खातेहरू अन्तिममा आफ्नो जाति के हो, औकात के हो, आफ्नो असली रूप के हो।
एकछिन रोक्न। ल साथीहरू, कामी दमाई सार्की हुनु पाप हो र? पाप हो साथीहरू त्यो। अनि ठुलो जातको केटीसँग माया गर्नु, ल नवराजले एकतर्फ मात्रै माया गरेर उसको पछि लागेको थियो भने त्यो कुरा आफ्नो ठाउँमा थियो कि, तर त्यो केटी पनि रिलेसनमा थियो नि त, त्यो केटीलाई थाहा थियो नि त त्यो कामी हो, त्यो यस्तो छ, त्यो उस्तो छ भनेर सबै कुरा थाहा हुँदाहुँदै त्यो साला रिलेसनमा बस्ने, 3 वर्षसम्म रिलेसनमा बस्ने, अनि अहिले आएर सरी म चिन्दैन, मैले उसलाई धेरै सम्झाएको, त्यसले भन्न मिल्छ?
नवराज
यसरी भन्न मिल्छ?
अर्को पनि छ है साथीहरू,
कल रेकर्डले यो मान्नेवाला छैन साथीहरू, मान्नेवाला छैन के साथीहरू।
अरू कोही पनि त बोल्न सकेको हुन्छ नि,
कत्रो साजिस रच्ने केटीले अरूलाई बोल्न पनि लगाउन सक्छ।
अर्को पनि छ
त्यो हुनाले त्यो मिडियामा आउनै पर्छ, फेस टु फेस बोल्नै पर्छ। त्यो जबसम्म त्यसलाई फेस टु फेस इन्टरभ्यूमा face to face interview दिन लागेको नदेख्दासम्म जनता चुप्प बस्नेवाला छँदै छैन।
त्यसले त्यति माया गर्थ्यो भनेपछि।
छैन, जनता जान्न चाहन्छ।
औकात। अर्को पनि छ है साथीहरू, आफ्नो औकात देखाउने रहेछ 99.9 दमाई कामी सार्कीले आफ्नो औकात देखाउँछ, म आफैले भोगेको छु रे। यो भोग्ने शिवमन गिरी भन्ने हुनुहुन्छ है, उहाँले के भोग्नु भएको छ र त्यस्तो दमाई कामीले के गरिदिएछ र त्यस्तो भोग्नु भयो? त्यस्तो
त्यहाँ के अरे
दबाई कामी भन्नुहुन्छ भने दबाईले
दमाई कामी भन्नुहुन्छ भने
सिसन गिरी, यो मान्छे सिसन गिरी भन्ने मान्छे, यो मान्छेलाई दमाई कामीले खाना लाउनु दिएको छैन हो, यो मान्छेको सबै चिज खोसेर ल्याएको हो।
सुनाएको कपडा नलगाउनु
यो मान्छेले अहिले यस्तो पोस्ट गरिरहेछ, यस्तो न्युज फैलाइरहेछ, नराम्रो नराम्रो कामी दमाई भनेर यस्तो यस्तो भनिरहेछ। ल मानिलियो त्यो मान्छेको आफ्नै चेलीबेटीहरू, आफ्नै छोरा भाइले भोलि पर्सि कामी दमाईको छोरी या छोरी बुहारी ल्याउने बेला अनि जाने बेला त्यही यो मान्छेलाई यस्तै घटना आइपर्दा यो मान्छे चुप्प बस्छ साथीहरू, यो मान्छे चुप्प बस्छ साथीहरू, भन्नुहोस् आफै।
के चुप बस्नेवाला छैन।
बस्दैन,
यो त झन् धेरै अझ ठुलो कास्टको भयो नि, भोग्नेले मात्रै भोगेको हुन्छ।
भोग्नेले मात्रै भोगेको हुन्छ, भोगेको हुन्छ, अरूलाई त
त्यो आमाको मन कस्तो भयो होला?
त्यो बहिनी बिचरा बहिनी कसरी
एउटा नौजवान मान्छे त्यति ठुलो दाइ भएको, बहिनी भएको, त्यति आमा भएको, बुवा भएको, त्यो आमा बुवाको मनमा बहिनीको मनमा कस्तो भयो होला? हामीले हेर्नु भिडियो हेरिरहेको थियौँ, त्यो धेरैले भनिराख्नु भएको थियो कि हामीलाई नवराजको खुन बच्चा चाहियो, रगत छ त्यसको पेटमा, सुषमाको पेटमा रगत छ हाम्रो नवराजको, त्यो बच्चा चाहियो न कि त्यसलाई मार्नु, हाम्रो बच्चा दिएर त्यसलाई मार्नुपर्छ भन्नुभएको छ।
त्यो बच्चा चाहियो भनिराख्नु भएको छ।
त्यो आखिरी सत्य होइन भने त्यो के हो त?
मृत्युको सजाय त मृत्यु नै हुनुपर्छ।
नवराजको आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर। अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको, त्यसपछि हामी कुरा गर्दैन थियो, मलाई उसको कुरा ह्याबिटहरू ठिक लागेन, अनि त्यसपछि ब्लक गरिदिएको थिएँ मैले, उसलाई मन परेन।
गरेन
अझै पनि नवराजले उसलाई धम्की दियो अरे के साथीहरू, धम्की दियो अरे। नवराजले कसरी दियो धम्की? कति माया गर्ने केटी। नवराजको पनि दुईवटा आइडी थियो, दुईवटै आइडीमा सुषमा लभ सुषमा भनेर उसले बायोमा लेखिरहेको थियो,
सुषमा
तर
तर त्यो केटीले फरक फरक आइडीमा फरक फरक केटाको नाम लेखिरहेको थियो के? कस्तो टाइपको केटी हो त्यो?
त्यसको एउटा पनि नवराजको नामको केही पनि थिएन के। त्यो त्यस्तो पनि केटीले माया गरियोले त त्यो केटीले
बस्ने बेला बसी साला, बस्ने बेला बसी, जाने बेला जाने, घुम्ने बेला घुमे, फोटोसँगै खिची।
बस्ती सुती उठी सबै गरिसके।
तर अहिले यस्तो दुःखमा पर्ने बेला त्यसको आवाज कहाँ गएको छ?
सात दिन कहाँ लुकेर बसेछ?
कहाँ त्यो कहाँ हराएको कि त्यसको फ्यामिलीहरूले पनि कसरी लुगाइराखिसकेका छन् भित्र अहिलेसम्म? दमाई कामीले छोएको त अब त्यसको घरमा त केही पनि चल्दैन। त्यसको घरमा त तिनीहरूले सिलाएको कपडा लाउँछ, सुन पनि तिनीहरू आफै बनाउँछ कि साथीहरू। त्यो कामी दमाईहरूले लगा गर्दैन होला सायद, त्यही भएर भनिरहेछन्।
त्यो सुषमालाई त कामीले टच गरेको छ नि, नवराजले त टच गरेको छ नि, छोएको छ, त्यसको छ नि।
छोएको छ नि त, बच्चा छ यार, बच्चा छ पेटमा, त्यो बच्चा छ नि त पेटमा त्यसको, त्यसलाई भित्र घरभित्र कसरी राखिरहेछ के?
केटीले नबोलाएर केटा आउँछ।
कसरी राखिरहेछ त्यसलाई घरभित्र?
लाज मान्छ कि नै त्यो परिवारले के त्यसरी मार्न मिल्ने रे त्यो केटीलाई राख्न मिल्छ? मार्न मिल्छ भने त्यो केटीलाई त्यो घरभित्र त भित्ताउनै मिल्दैन,
त्यो कामीको केटालाई मार्नु हुने चाहिँ अनि उसैको आफ्नै छोरीको पेटमा कामीको बच्चा भएर पनि उसलाई घरभित्र लुकाएर राख्नु त्यो कसरी सम्भव छ के? त्यसलाई पनि बाहिर निकाल्नु पर्यो, इन्टरभ्यू लिनु पर्यो, अनि त्यस पछाडि त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ।
त्यो सम्भव नै छैन। त्यो जसरी भए पनि मिडियामा आउनुपर्छ, बोल्नुपर्छ, मृत्यु नै हुनुपर्छ जसरी भए पनि।
मृत्युको बदला मृत्यु नै हुनुपर्छ साथी। फेस टु फेस त्यसलाई हामीहरूले इन्टरभ्यूमा आएको फेस टु फेस बोलेको देख्न पाऊँ साथीहरू। यही छ हाम्रो चाहना, अरू केही चाहँदैनौँ हामीहरू, त्यही छ चाहना। झुटो आएर झुट बोलिरहेको छ त्यो केटी, जम्मा जब कल रेकर्डमा बोलिरहेको छ, कल रेकर्ड कसको कसको त्यसको फेस देखाएको छ कल रेकर्डमा, अनि कसरी बिलिभ गर्नु के हामीहरू?
देखाएको छैन,
त्यसको कल रेकर्ड देखाएको छ
अरू कसैलाई बोलाउन पनि सके हुन्छ, बोलाउन पठायो भने धम्क्याएर पनि बोलाउन सके हुन्छ अरूलाई।
अरूको भाइ। त्यो कति कति कतिसम्म गिरेको केटी हो भनेपछि त्यो त्यति केटाहरू मार्नको लागि त्यत्रो साजिस रच्नेले अरूलाई फोनमा बोल्न पठाएको छैन भने के ग्यारेन्टी छ यार? के ग्यारेन्टी छ के? त्यो केटी त्यस्तै टाइपको बचपनदेखि त्यसले त्यस्तै संस्कार सिकेर आएकी केटी हो त्यो, त्यही भएर अहिले त्यो त्यस्तै भइरहेछ।
उसले आमा बुवाबाट र आफ्नो समाजबाट त्यस्तै संस्कार सिकी र त्यस्तै पारेर अरू निर्दोष मान्छेलाई फसाई त्यसले मारी।
अहिले एकजनालाई होइन दुईजनालाई दुनियाँलाई फसाएको छ, दुनियाँसँग बोली छ, दुनियाँलाई बोयफ्रेन्ड भनेको छ, दुनियाँलाई बुढो भन्छ, कसैलाई केही भनिन्छ, कसैलाई केही भनिन्छ, अनि
दुनियाँलाई फसाएको
फागुन महिना,
घुम्चे बसे यार, घुम्चे बसे सुत्चे एउटासँग दुनियाँको पोस्ट, दुनियाँको फरक फरक आइडीमा दुनियाँलाई भनिरहेको छ कि यो मेरो बोयफ्रेन्ड, यो मेरो बोयफ्रेन्ड। त्यसको टिकटक आइडीमा पनि हेरिरहेको छौँ कि फरक फरक केटाको फोटो हालेर टिकटक बनाइरहेको छ यो मेरो बोयफ्रेन्ड हो भनेर।
मेरो बुढा भनेर कमेन्ट ठोकिरहेको छ।
साला लाज नभएको।
अरे यार फागुनको महिना रिलेसनसिपमा बसेको भए त्यो बच्चा कसको आयो के? त्यो बच्चा कसको आयो? त्यो जादुले आफै आउँछ, 2 महिनामै आफै बच्चा आइरहेको छ।
2 महिनामै बच्चा आउँछ।
3-3 वर्षसम्म रिलेसनसिपमा बसेपछि
यस्तो कतै देख्नु भएको छ के? अरूको पनि हुन सक्छ हुन त त्यो बच्चा के थाहा यस्तो केटी छे यस्तो, अब के भनौँ र,
17 वर्षको उमेरमा यतिसम्म गर्नु भनेको त अब उहाँ त महान मान्छे हुनुहुन्छ नि त, ठुलो
यो त
बच्चा कसले भन्छ उसलाई बच्चा कसले भन्छ भन्ने मान्छे पागल हो।
त्यो बच्चा भन्ने मान्छे नै, त्यो बच्चा भन्ने मान्छे नै पागल हो कि के? उसको घरमा पनि मान्छे छैन होला, दिमागमा पनि केही छैन होला, त्यसको दिमाग घाँस चर्न गएको छ होला कि सायद।
दिमाग नै छैन।
हो, नेपालमा फाँसी छैन, तर त्योबाट सुरु गर्नुपर्छ फाँसीको।
हो, यो त सही कुरा हो, सही, यहीबाट नै सुरु गर्नुपर्छ।
सही भन्यो, सही।
फाँसीको सजाय, मृत्युको सजाय मृत्यु नै हुनुपर्छ, जसरी भए पनि
त्यो त मिडियामा त आउनै पर्छ साथीहरू, आउनै पर्छ।
नै पर्छ, जसरी भए पनि आउनु
यो त्यो जबसम्म फेस टु फेस मिडियामा आइपुग्दैन तबसम्म जनता चुप बस्नेवाला छैन, चुप बस्नेवाला छैन।
छैन।
त्यसलाई छिटोभन्दा छिटो, छिटोभन्दा छिटो नै मिडिया अगाडि ल्याउनुपर्छ, फेस टु फेस बोल्न लगाउनुपर्छ, अनि थाहा हुन्छ सत्यता के हो, अनि त्यसले के भन्दो रहेछ, अनि थाहा हुन्छ सत्यता के हो भनेर।
इन्टरभ्यू लिनुपर्छ।
त्यसले साँचो माया गर्थ्यो भने त त्यसले फोनमा त्यसको रेकर्डै हो भनेपछि त त्यसले किन त्यसरी बोली? केही हाँसेर बोली
लुकिरहेको छ कि किन?
कति ठर्रोबारी
किन?
लुकी लुकेर बोले के, लुकी लुकेर
बोलिरहेको छु, ठर्रोबारी।
त्यसको मनमा माया भन्ने चिज रहेनछ कि साथीहरू। त्यसको अब साँच्ची नै त्यसको भोइस हो त्यो कल रेकर्डमा बोलेको त्यो नै हो भनेपछि कस्तो तरिकाले बोलिरहेको छ त्यो केटी, हजुरहरूलाई थाहा होला, सुन्नुभएको होला सबैले यो
हो ल,
त्यसको लागि फाँसी
न्युज।
केही गल्ती नगरे जसरी, केही गल्ती नगरे जसरी,
नदिएर कसलाई दिन्छ?
त्यो आफू सोझी साथी निर्दोष थिए जसरी बोलिरहेको छ कि त्यो केटी।
सिधा साधारण भए जस्तै, आफू सोझी निर्दोष भए जसरी बोलिराखेको छ के।
त्यसले त झुट बोल्न सक्छ, नवराजलाई मार्ने मान्छेले झुट बोल्न सक्दैन। कति कुरा लुकाएको थियो उसले अझै।
सक्छ त्यत्रो साजिस रच्ने मान्छेले त अलिकति सानो त झुट बोलिहाल्छ नि। रचियोले त धेरै साजिसहरू मार्नको लागि।
नवराजका साथीहरू र नवराजले अब क्षमा पाम हजुर, म अब यस्तो काम गर्दैन, म अब यो म अब यस्तो काम कहिले पनि गर्दैन, क्षमा पाम भन्ने बेलासम्म त्यो गाउँका ती राक्षस जस्ता मान्छेहरूले कसरीसम्म मार्न पुग्यो त्यसलाई।
त्यो ठाउँकोलाई केही दया मानेन तिनीहरूको मान्छे, त्यो ठाउँको मान्छेले।
कसरी हत्या भइरहेछ कि साथीहरू, हत्या भइरहेछ, सानो कुरा होइन कि, सानो कुरा होइन, यो
एउटा किमिला होइन मारेको,
हेर्नु साथीहरू, अझ न्युजमा त यो पनि आइरहेको थियो कि तिनीहरू उहाँ केटीलाई मार्न गयो, मार्न हो कि के गर्नु
हत्या भइरहेछ।
भगाउन
गएर भगाउन गएको रे, आफै भेरीमा बगेर मरे रे। नै त्यो भेरीमा बगेर मरेको भए पनि त्यो शरीरमा घाउ खाट कहाँबाट आयो के? त्यो जता भए पनि घाउ पुरै यौन अङ्ग पनि काटिदिएको थियो अरे के।
यो नङ्ग पनि काटेर
त्यस्तो त्यो आफै भेरी नदीमा खसेको भए त्यस्तो त्यस्तो अङ्गमा आफै चोट लाग्छ।
मानौ हामीले नवराजको नै गल्ती थियो भनेर मानौँ। अब त्यहाँ भगाउन जानुभयो, अब दुलेली ल्याउनु जानुभयो नि। नवराजको ठाउँमा बाहुनको छोरा भए सायद गाउँको सबै मिलेर हाँसी हाँसी दिन्थ्यो होला। अहिले नवराज भएर त्यसरी मारे। अलि समाजमा एउटा न एउटा मान्छेको मन पलाउनु पर्ने कमसेकम।
गल्ती त उसको थिँदै थिएन, ल गल्ती उसको त्यसले मात्रै माया गरेको भए, जबरजस्ती लिउन गएको भएपछि उसको गल्ती हुनु, गल्ती त त्यो केटीको छ कि, केटीको छ गल्ती।
उसैले राखिरहेको छे,
केटीले नबोलाएर आउँछ
नवराज तिम्रो बच्चा मेरो पेटमा छ, अब हामी जसरी भए पनि बिहे गर्नुपर्छ भनेर उसले तिमी छिटै मलाई लिन आऊ भनेर उसले म्यासेज
आऊ रे
नवराजले आउँदिन भन्दा भन्दै पनि जाने के।
गरेको छ। तिम्रो आमाले मलाई मार्छिन् हेर, म आउँदिनँ, तिम्रो समाजले मलाई मार्छ भन्ने बेला नवराजले भन्ने बेला या कसैले केही गर्दैन, यदि मेरो विश्वास छ भने तिमी जसरी नै आऊ मलाई लिउन भनेर उसले भनिरहेको छ म्यासेजमा
19-10 जना साथीलाई लिएर आऊ भनिरहेको थियो उसले।
भनेर भनिरहेको छ उसले।
कति गिरेको सोच हो त्यसको।
अनि ल भनिहाले त्यसले माया, ल त्यसले पनि माया गरेर बोला कि रे त्यो गाउँमा, मानिलु है साथीहरू, बोला कि बोलाएर ल बोलाएर तिनीहरू भाग्ने प्लान थियो। तर त्यो सारा गाउँले कसरी थाहा पायो कि साथीहरू, कुरा यहाँ छ, कसरी ल दुईटाको गोप्य कुरा कसरी थाहा पायो कि त्यसले?
कसरी थाहा पायो दुईटाको गोप्य कुरा?
त्यो पक्कै पनि त्यो के अरे सुषमा मल्ल ठकुरी, त्यो सुषमा मल्ल ठकुरीले भनेको हुनुपर्छ, कसै न कसैलाई त पक्कै पनि भनेको हुनुपर्छ, नत्र पनि त्यो गाउँले तिनीहरू अब त्यहाँबाट त्यसको आमाले सुषमा मल्लको आमाले डुम के अरे डुम डुम त फेरि आइस्, पहिलाको उसले तँलाई पुगेन, अझै पनि तँलाई मर्न मन छ भनेर भन्ने बेला भन्यो हजुर खुद पीडितले
पीडितले भने भन न, खुद पीडितले भने।
पीडितले नै भनेछ
त्यस्तो भन्ने बेला अनि तिनीहरू आफ्नो बाटो सरासर गइरहेका थिए। अनि त्यसपछि तिनीहरूलाई सारा गाउँलेले घेरा हालेर अब यता पनि जाने बाटो नै, उता पनि जाने बाटो नै, अनि लास्टमा तिनीहरू भेरी नदीतर्फ भाग्ने बेला पनि, भेरी नदी तरेर भाग्ने बेला पनि तिनीहरूले तरेर उता अर्को बाटोतिर गएर पनि कोही त तरेको मान्छेलाई पनि निकालेर मारेका छन्, कोही फेरि उतादेखि बाटो घेरा हालेर पनि मारेका छन् कि तिनीहरूले त्यस्तो गरिरहेछन्।
घेरा हालेर उता पनि जानु बाटो तरेको मान्छेलाई निकालेर मारेर
कस्तोसम्म मन भयो होला त्यो गाउँलेहरूको, कसैको पनि मन थिएन, यति पनि गाउँ थिएन, त्यो गाउँलेहरूको यति पनि मन थिएन कसैको।
चेतना थिएन त्यो गाउँमा, कति पनि चेतना थिएन।
ल फागुनको महिना रिलेसनमा थियो, रिलेसन ल परेको थियो भनेपछि त्यो मेलामा किन फोटो खिचाइ मेला गरेर? त्यस्तो लकडाउनमा त मेला लागेन होला नि।
मेला गएर फोटो खिचेर त्यहाँ खुद घर गइरहेको छ, उसको आमाले इन्टरभ्यूमा भन्नुभएको छ
उसको आमाले नै सिधै भनिरहेको छ कि हाम्रो घरमा आएर तिहारमा मैले उसलाई आफ्नो छोरी जसरी, कान्छी छोरी जसरी पाले, उसले पाले भन्न आयो, कान्छी छोरी जसरी त्यसलाई माया गरे, टिका लगाइदिए अनि खानेकुराहरू दिए।
पाल्यो होइन, माया गर्थे भन्नुभएको थियो। बर्थडेको उसको नवराजको
बर्थडेमा पनि गएको थियो, नवराजको बर्थडेमा पनि।
अङ्कलको बर्थडे, अङ्कलको छोराको बर्थडेमा पनि गएको थियो अरे ऊ, त्यतिखेर गएर एक हप्ता जति बसेर आएको छ अरे। अब जब रिलेसनै थिएन भनेपछि उसले
खान गएको।
के खान गयो, के खान गयो कि त्यहाँ?
सम्झाथी भनेपछि त्यो त्यहाँ गएर एक हप्ता बस्नु, अनि त्यसको भाइ पनि गएर 3-4 दिन बसेर आएको थियो। र त्यो बस्नुको कारण के हो साथीहरू, भन्नुहोस् त आफै, के हो त्यो बस्नुको कारण?
त्यो क्या गएर किन बस्ती?
त्यति
ल त्यसले जात भात मान्थी भनेपछि यदि आफ्नो आमा बुवाको इज्जत सोध्थी भनेपछि त्यो ल त्यो कामी हो भनेर थाहा पाइकन पनि त्यो रिलेसनसम्म पछिसम्म रिलेसनसम्म किन बसी, बिहेसम्मको कुरा किन पुग्यो कि साथीहरू, बिहेसम्मको कुरा किन पुग्यो?
3-3 वर्षसम्म रिलेसनसिपमा बस्नु भनेको यहाँको कुरा हो साथीहरू, बुझ्नु हजुरहरू पनि बुझ्नु के यो
अहिले त्यसले मायाको बदलामा मृत्यु दि. वा कति
मायाको आश देखाएर निर्दोष केटालाई मारे के त्यसले।
कति सजिलो छ त्यो केटीलाई। हुन त त्यसको गाउँले त्यसको फ्यामिलीबाट संस्कार नै त्यसले त्यस्तै सिकिरहेछ, त्यही भएर त्यसले त्यस्तो गरे, नत्र भने किन गर्थ्यो र? कस्तो को मान्छेको जति ढुङ्गा जस्तो मन भए पनि मान्छेको मन पलाउँछ कि साथीहरू, पलाउँछ।
पलाउँछ
तर त्यो गाउँले र त्यसको फ्यामिलीहरूको अनि त्यो सुषमा मल्ल ठकुरी त्यसको मन किन पग्लेन के, त्यसको मन किन पग्लेन?
कुरीको
त्यसले त्यो मार लाएकोदेखि हा हल्ला भइरहेको थियो होला त्यो मार्ने ठाउँमा, त्यसले त्यतिखेर त्यो कहाँ गयो, त्यो त्यसले आवाज उठाउन सकिने, यस्तो उस्तो हो भनेर भन्न सकिने, अबदेखि गर्दैन बिहे पनि गरिसकेका थिए अरे उनीहरूले पहिला, बिहे पनि गरिसकेका थिए अरे। अनि नाबालिका उमेर नपुगेको कारणले अनि पुलिस चौकीमा गएर पुलिसहरूले उसको सुषमा मल्ल ठकुरीको र नवराजको आमा बुवालाई आफ्नो छोराहरू सुम्पिदिएको थियो अरे, तर बिहे पनि गरिसकेका थिए अरे कि उनीहरूले।
अरे कति सजिलै भन्न सक्यो कि सरी रे, सरी भनेर त्यो मान्छेको 5-6 जना मान्छे मरेको ज्यान आउँछ खै, फिर्ता लिएर आउँछ।
सरी
आमा एउटी आमाको कोख भर्न सक्छ, फेरि त्यसले भन्न सक्छ भने भनोस् के सरी, जति भने पनि हुन्छ हो, त्यसले आमा एउटी आमाको कोख भर्न सक्छ भने।
साथीहरू, अब हजुरहरूलाई हाम्रो कुरा कस्तो लाग्छ, हामी फेरि चित्त नबुझेर आएको यहाँ। साथीहरू हजुरहरूलाई अब राम्रो हाम्रो कुरा राम्रो लागिरहेको छ, हामी अब राम्रो बोलिरहेको छौँ भनेपछि अब हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। अस्ति हामी लाइभ गएको थियौँ, त्यसमा अब धेरैजनाहरूले सपोर्ट गर्नुभएको थियो, तर थोरै दाईहरू हुनुहुन्थ्यो, त्यहाँ दाईहरूले चाहिँ हामीलाई धम्की समेत दिनुभएको थियो, धम्की समेत दिनुभएको थियो, नराम्रो नराम्रो कमेन्ट गरिराख्नु भएको थियो। यदि हजुरहरूलाई हाम्रो कुरा राम्रो लाग्छ भने प्लिज सपोर्ट गरिदिनु होला। अनि तर साथीहरू सुषमा मल्ल ठकुरी मिडियामा चाहिँ आउनै
एकछिन के
नवराज जस्ता अरूको हालत
पर्छ, फेस टु फेस।
हेर्नु साथीहरू,
नहोस्।
जसरी भए पनि आउनै पर्छ, त्यो
जसरी भए पनि त्यो इन्टरभ्यूमा इन्टरभ्यू लिनै पर्छ त्यसको। र त्यसले गर्दाखेरि अझै पनि नवराज जस्तो अरू नवराजको ज्यान गुमाउनु नपरोस् के।
त्यसलाई युवाहरूले ज्यान गुमाउनु नपरोस्, निर्दोषलाई त निर्दोष मान्छेलाई त न्याय मिल्नै पर्छ साथीहरू।
मिल्नै पर्छ।
त्यो निर्दोष मान्छेलाई न्याय नमिल्दासम्म जनताहरू चुपचाप बस्नेवाला छैनन्। आजै
सबै जनताले जान्न चाहन्छन् त्यो सुषमा।
सुषमा साई ठकुरी नै त्यहाँ आउनुपर्छ, मिडियामा फेस टु फेस बोल्नुपर्छ। हामीहरूले देख्न पाऊँ कि त्यसलाई त्यो बोलेको देख्न पाऊँ, अनि मात्रै सबै जनताहरूले बिलिभ गर्नेछ। त्यो फोनबाट सरी भनेर हुनेवाला छैन साथीहरू, तिनीहरूलाई मिडियामा आउनै पर्छ।
सरी त म पनि भन्न सक्छौँ, हामी पनि भन्न सक्छौँ सरी त फोनमा बोलेर हामी जे पनि भन्न सक्छौँ, सरी भन्न सक्छौँ।
सरी भनेर आमाको कोख भरिनेवाला छैन के साथीहरू। सरी भनेर केही पनि हुँदैन।
सरी भनेर आमाको छोरा फिर्ता आउने हो, छोरा फिर्ता आउँछ।
त्यो सरी त जसले पनि भन्न सक्छ। सरी भनेर छोरो फिर्ता आउँदैन के, एउटी आमाको छोरो फिर्ता आउँदैन।
हुन त त्यो केटी, त्यो सुषमा केटी कसरी पो बाहिर देखिन सक्ली र यत्रो इज्जत गएको छ त्यसको, एउटाको ज्यान, एउटा दुईटा साथ, एउटा दुईटाको ज्यानले त्यसको इज्जत खुब ठाना थियो होला नि त त्यसको फ्यामिलीहरूले, कामीलाई छोरी नदिएपछि हाम्रो इज्जत माथि माथि जान्छ भनेर अहिले गइरहेको छ त उनीहरूको इज्जत माथि माथि।
हुर्काउनु भयो, पढाउनु भयो, माथि
के भयो अहिले, तिनीहरूले के पाए त्यसलाई मारेर? तिनीहरूलाई कसैले राम्रो मान्छ, कसैले राम्रो भनिरहेको छ अहिले?
त्यो उसैको छोरीको बेइज्जत भयो के अहिले। अब त्यसलाई
फ्यामिली र उसको छोरीको बेइज्जत भइरहेछ नि त,
कसले बिहे गर्छ भन्नुहोस् त? त्यसलाई कसले बिहे गरेर लगाउन सक्छ?
कसरी मुख देखाउँछ त्यसले समाजमा?
उसले त फसाउन सक्छ, अरूलाई पनि धेरैलाई फसाउँछ।
हुन त फसाउने टाइपको जस्तो केटी छ, किन नफसाउने र?
हेर्नु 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 साथीहरू,
जनता त चुप लाग्दै लाग्दैन, त्यो जसरी भए पनि मिडियामा आउनुपर्छ, उसले आफ्नो फेस
हेर्नु
अरूलाई
देखाउनुपर्छ, जसरी
साथीहरू,
फेस टु फेस मिडियामा आउनुपर्छ, इन्टरभ्यू दिनुपर्छ उसले, यही भन्न चाहन्छु।
भए पनि आफ्नो फेस देखाउनुपर्छ।
साथीहरू, यदि हाम्रो कुराहरू राम्रो लागिरहेको छ भने अब सपोर्ट गरिदिनु होला।
हामीलाई सपोर्ट गरिदिनुहोस्।
आजलाई अब यति नै हुन्छ साथीहरू। हस्।